माओवादी पार्टीको नाम राखेनौँ भनेर माओवादी जनयुद्ध र माओवादी लिगेसी केही रहेन या त्यसको अस्तित्व गयो भन्ने ढङ्गबाट व्याख्या गर्नु चाहिँ गलत हुन्छ। प्रतीक्षा गर्नुहोस्, यो एउटा नेपालको बलियो कम्युनिस्ट केन्द्रका रूपमा स्थापित भएर अगाडि जान्छ। इतिहासमा यसरी विभाजनहरू चाहिँ पुष्टि भएका छैनन्, एकताहरूले मात्रै सिद्ध गर्न सकेका छन्। यद्यपि प्रभाकर कमरेड पनि यहाँ रहनुभएको भए झन् बढी उत्साह र एउटा सन्देश जान सक्थ्यो।
हुँदैन। यो विरोधीहरूले त जे पनि भन्न सक्छन्।
त्यो
अहिलेको आवश्यकता के हो भने कम्युनिस्टहरू एक ठाउँमा हुने र कमरेड प्रचण्डको नेतृत्वमा कम्युनिस्टहरू एक हुने र यो देशलाई चाहिँ दुई तिहाई ल्याएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन्छ या प्रधानमन्त्रीको लाइनमा पनि जाने र आमूल परिवर्तन गर्ने र यो देशलाई नयाँ मुहार फेर्ने भन्ने जुन
फरक छ भने जेनजी आन्दोलन र त्यसपछि उत्पन्न भएको परिस्थिति र देशका सबै शक्तिहरू एकताबद्ध हुनुपर्ने आवश्यकता यी सबै धरातलमा निर्माण भएको छ, पहिलो कुरा। दोस्रो, नेकपा किन टिक्न सकेन र किन त्यो विघटनमा गयो, दुर्घटनामा गयो भने त्यस बेलाको मूल नेतृत्वमा देखा परेको चाहिँ अधिभूतवादी समस्या, दृष्टिकोणमा समस्या, निरङ्कुशतावादी सोचाइ दृष्टिकोण जे थियो त्यसका कारण पनि त्यो दुर्घटनामा पर्न गएको थियो। अहिले त्यो स्थिति छैन।
अब त्यो समस्या फेरि यहाँ नआउला भन्न सकिँदैन, फेरि पदको लुछाचुटी फेरि हुने नै होला।
एउटा चाहिँ कुरा म के स्वीकार्न तयार छु भने पार्टी भनेको अन्तर्विरोधहरूको थुप्रो हो, बहस विवादहरू हुन्छन्, तर त्यो बेलाको जस्तो संसदमै हमला गर्ने, पार्टी नै भङ्ग गरिदिने, भत्काइदिने जे प्रकारको तल्लो घटिया प्रकारको चाहिँ गतिविधि भएको थियो नि त्यो यहाँ हुँदैन। र म के पनि ठान्दछु भने बाँकी रहेका अरू कम्युनिस्ट पार्टीहरूभित्र पनि तीव्रताका साथ ध्रुवीकरण र एकताको प्रक्रिया अगाडि जान्छ। केही महिना प्रतीक्षा गर्नुहोस्, यो एउटा नेपालको बलियो कम्युनिस्ट केन्द्रका रूपमा स्थापित भएर अगाडि जान्छ। यो धारा प्रवाहलाई अब रोक्न सकिँदैन।
त्यत्रो एकता गर्नु पो जनार्दन शर्मालाई मिलाएर लान सक्नु भएन तपाईँहरूले फेरि।
त्यो त रहन्छ नै। मेरो अहिले कमरेड प्रभाकरका प्रति कुनै कटाक्ष र आलोचना छैन, सम्मान नै छ। फेरि पनि हामी भन्न चाहन्छौँ अहिलेसम्म धेरै केही बिग्रिएको छैन। उहाँले जे निर्णय गर्नुभएको छ त्यसलाई पुनर्विचार गर्नुहोस्। इतिहासमा यसरी विभाजनहरू चाहिँ पुष्टि भएका छैनन्, एकताहरूले मात्रै सिद्ध गर्न सकेका छन्। यद्यपि प्रभाकर कमरेड पनि यहाँ रहनुभएको भए झन् बढी उत्साह र एउटा सन्देश जान सक्थ्यो, त्यो अपुरो रह्यो। अहिले उहाँका प्रति हाम्रो आलोचना कटाक्ष केही छैन। यद्यपि उहाँले सोचेर फेरि पनि एकताबद्ध हुने दिशामा आइपुग्नुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ।
त्यो एकताले माओवादी पार्टी सकियो है, नाम सकियो।
होइन, तपाईँ यसरी हेर्नुभयो भने सुरुवातमा त नेपालमा नेकपा मात्रै थियो नि, ती विभाजन भए, फेरि एकताबद्ध भए, विभिन्न चरणहरू पार गर्दै आयौँ।
जुन।
46 सालपछि तपाईँ हेर्नुहुन्छ भने नेकपा एकता केन्द्र निर्माण गऱ्यौँ हामीले। त्यसपछि 51 सालमा चाहिँ अब जनयुद्धको बाटोमा जानुपर्छ भनेपछि त्यो पार्टी विभाजित भयो या त्यो पार्टीको अस्तित्व रहेन र नेकपा माओवादी निर्माण गऱ्यौँ। शान्ति प्रक्रियामा आएपछि माओवादीलाई नयाँ ढङ्गले परिभाषित गऱ्यौँ। यो भनेको चाहिँ प्राविधिक र आजको आवश्यकता अनुसार चाहिँ पार्टीहरूको स्तरीकरण हो। तर हामीले अहिले नाम भोलिसम्म गएर टुङ्ग्याउँछौँ। माओवादी पार्टीको नाम राखेनौँ भनेर माओवादी जनयुद्ध र माओवादी लिगेसी केही रहेन या त्यसको अस्तित्व गयो भन्ने ढङ्गबाट व्याख्या गर्नु चाहिँ गलत हुन्छ।
र हाम्रा नेताहरूले विभिन्न कालखण्डमा जुन पार्टी विभाजन गर्नुभयो त्यसले असाध्यै नराम्रो म्यासेज गइरहेको छ र यो क्रान्ति, यो जुन कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने जुन बाटो हाम्रा नेताहरूले रोजिरहनु भएको छ यो बेठिक छ भनेर कमरेड प्रचण्डले आज 2-4 महिना अगाडिदेखिबाट आह्वान गर्नुभएको जुन यो कम्युनिस्ट ध्रुवीकरण एक ठाउँमा उभिएर यो देशलाई एकचोटि मुलुकलाई आमूल परिवर्तन गर्ने जुन हाम्रो सपना थियो त्यो सपनामा लानको निमित्त अहिले जुन उहाँले आह्वान गर्नुभएको थियो त्यो आह्वानलाई समाजवादी लगायतका 8 राजनीतिक दलहरूले जुन समर्थन गर्नुभएको छ त्यो एकताको कार्यक्रम भोलि हाम्रो हुँदैछ। त्यो एकताको कार्यक्रम गर्नुभन्दा अगाडि केन्द्रीय कमिटीको साथीहरूको चाहिँ धारणा, आफ्ना विचारहरू के छन् भनेर सुन्नको निमित्त आज केन्द्रीय कमिटीको बैठक आह्वान गरिएको छ।
सत्ता लोभको लागि प्रचण्डले राजनीतिमा जे पनि गर्न सक्छन् भन्ने भाष्य निर्माण भएसँगै तपाईहरुको पार्टी किन पहिला जानुभएको हो
होइन, हामी पहिला गएका छैनौँ।
माधव कुमार नेपालसँग?
अहिले माधव नेपाल लगायतका चाहिँ समाजवादी, माओवादी लगायतका 8 राजनीतिक दलहरू मिलेर बनिएको एउटा साझा समाजवादी मोर्चा भनौँ या एउटा यसलाई पार्टीको नाममा रूपान्तरण गर्ने भनेर सन्दर्भमा हिजो 6 महिना 7 महिना अगाडिदेखि चलेको बसलाई अहिले पार्टी एक ढिक्का बनाउने भनेर जाँदाखेरि हामी न माओवादी राख्न सक्थ्यौँ न समाजवादी राख्न सक्थ्यौँ। अहिलेको आवश्यकता भनेको कम्युनिस्टहरूको केन्द्र, एकताको केन्द्र बनाउनुपर्छ भनेर जुन अहिले साझा नाम, साझा चुनाव चिन्ह फरक अहिले यो ल्याइएको छ। यसलाई कुनै पनि प्रचण्डलाई स्वार्थ सत्तामा जाने स्वार्थको रूपमा यसको कुनै पनि रूपमा हेर्नु हुँदैन। यो विरोधीहरूले त जे पनि भन्न सक्छन्। अहिलेको आवश्यकता के हो भने कम्युनिस्टहरू एक ठाउँमा हुने र पछिल्लो समयको अहिले जेनजी आन्दोलन भनौँ या हिजो हामीले गरेका जनयुद्धका आन्दोलन जुन यो हामीले ल्याएका चाहिँ उपलब्धिहरू छन्, यो उपलब्धिहरू सङ्कटमा पर्ने बेला फेरि एकचोटि कमरेड प्रचण्डको नेतृत्वमा कम्युनिस्टहरू एक हुने र यो देशलाई चाहिँ दुई तिहाई ल्याएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन्छ या प्रधानमन्त्रीको लाइनमा पनि जाने र आमूल परिवर्तन गर्ने र यो देशलाई नयाँ मुहार फेर्ने भन्ने जुन अध्यक्षको स्पिड छ त्यही अनुसार पार्टी एकता हुन लागेको हो भन्ने मलाई लाग्छ।
17,000को बलिदानीमा जन्मिएको माओवादी रगतको होली खेलेर आज ती शहीदको इतिहास मेटाउन कुन नैतिकताले दियो प्रचण्डलाई? माओवादीलाई कुन नैतिकताले दियो?
माओवादी अहिले पनि हिजो त्यही शहीदहरूको, बेपत्ता परिवारहरूको, शहीदहरूको सपनामै अगाडि बढिरहेको छ। कोही मान्छेको नाम धनबहादुर राख्दैमा धनी हुने कुरा छैन, कोही मान्छेको नाम सुन्दर राख्दैमा ऊ सुन्दर हुने पक्षमा छैन। अहिले प्रचण्डको स्पिड के हो भने हिजो 17,000 मान्छेको बलिदानबाट प्राप्त भएको सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता हामीले ल्याएको जुन यो उपलब्धि छ त्यो उपलब्धिलाई सुरक्षा गर्नको निमित्त कम्युनिस्ट आन्दोलनको यतिखेर आवश्यकता हो। हिजो माओवादी आन्दोलनलाई जुनले जनताले 64 सालमा एउटा मतदान दिएर सहयोग गर्नुभएको थियो, त्यतिखेर बहुमत आएको थिएन। त्यतिखेर के आएको थियो भन्दाखेरि माओवादीलाई माया समर्थन थियो। तर अहिले एकचोटि के हो भने कम्युनिस्टहरूको ध्रुवीकरण गर्ने र एक ठाउँमा उभिने र साझा एजेन्डाका साथ गयौँ भने जनताले एकचोटि हामीलाई विश्वास गर्छन्। हिजो पनि माया गरेका हुन्, अब पनि गर्छन् र हामी जनताको बिचमा फर्किने। हिजो माओवादी गाउँमा आउँदा माओवादीमय भएको देश आज हामी काठमाडौँ आउँदाखेरि सहर केन्द्रित हुँदाखेरि हामी कमजोर भएका छौँ। फेरि एकचोटि अब हामी गाउँमा फर्किने, गाउँमा फर्किसकेपछि चाहिँ माओवादी मात्र नभइकन समाज होइन, हामी फर्किसकेका छौँ।
त्यो त चुनाव आएपछि मात्रै फर्किनुहुन्छ होला। तपाईँ ग्राउन्ड नेता हुनुहुन्छ।
समाजवादी, माओवादी लगायतका चाहिँ सबै पार्टीहरू तपाईँलाई सुन्नु पनि भएको होला, मिडियामा देख्नु पनि भएको होला, एमालेको ठुलो पङ्क्ति हाम्रोमा आउँदैछ, समाजवादी सिङ्गो केही व्यक्ति बाहेक सबै हाम्रोमा आउँदैछन् र विप्लवका पनि फेरि त्यहाँभित्रमा भएका साथीहरू पनि आउने र एउटा कम्युनिस्ट एकता केन्द्र बनाउने र माओवादीको नेतृत्वमा त्यो जाने र ती 17,000 शहीदको मात्र नभइकन हिजो घाइते अपाङ्ग जुन श्रमजीवी वर्गका सपना छन् ती सपना पुरा गर्नको निमित्त अहिलेको कम्युनिस्ट एकताको आवश्यकता हो भनेर कमरेड प्रचण्डले नेतृत्व गर्नको निमित्त भोलि भिरकुटी मण्डपमा चाहिँ हाम्रो उद्घोष हुँदैछ कि अब हाम्रा लाइन के हो, अब हाम्रो बाटो के हो भन्ने कुरा चाहिँ हामीले त्यहाँ तय गर्दैछौँ।
माधव कुमार नेपालको इतिहास स्वार्थ पुरा नभएर एमाले छोडेर एक्लिएका माधव फेरि प्रचण्डलाई काँधमा राखेर अगाडि हिँड्दैछन्। अब यो राजनीति दीर्घकालीन टिक्छ प्रचण्डको यो सहयात्रा माधवसँग?
होइन, माधव नेपालले लगभग 14 वर्ष तपाईँको आफ्नो पार्टीको नेतृत्व महासचिव भएर गर्नुभयो। त्यसपछि बनेको हामीले एउटा नेकपा बनिसकेपछि पनि केही समय उहाँ पनि पार्टीको जिम्मेवार ठाउँमा हुनुहुन्थ्यो। त्यतिखेर नै केपी ओलीको जुन त्यो तिक्तमबाजी लगायतका केपी ओलीको अहमता घमण्डको कारणले गर्दा नेकपा टिक्न सकेन। त्यतिखेर नै यो देशको आमूल परिवर्तन जुन हामीले सपना देखेका थियौँ, कम्युनिस्टहरूले देखेका सपना पुरा गर्न सक्ने एकजना पात्र त्यो जो कमरेड प्रचण्डले नेतृत्व गर्न सक्छन् भनेपछि त्यतिखेर पनि नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचको एकतामा पनि केपी ओलीको रिसले मात्र होइन, यो देशको आवश्यकताले गर्दाखेरि उहाँ केपी ओलीको कित्तामा नउभिकन कमरेड प्रचण्डको कित्तामा उभिनु भनेको कमरेड प्रचण्डले नै यो देशलाई चाहिँ आमूल परिवर्तन गर्न सक्नुहुन्छ र जनताहरूको सपना पुरा गर्न सक्नुहुन्छ भनेर उहाँले त्यतिखेरदेखि नै समर्थन गर्दै आउनुभएको थियो। र अहिलेको आवश्यकता जुन अस्ति हामीले 3 महिना अगाडिको आन्दोलनको अवस्था र अहिलेको आन्दोलन अवस्था चाहिँ फरक छ। युवाहरूले सोच्ने, युवाहरूले दिशानिर्देशन यी सबै कुरा हेर्ने हो भने कमरेड प्रचण्डले गर्न सक्नुहुन्छ भनेर माधव कमरेडको नेतृत्वमा समाजवादी आज यहाँ हामी चाहिँ एकता हुँदैछौँ। उहाँहरू समाहित भएको होइन, एकता हुँदै हुनुहुन्छ। त्यस कारणले हामीले यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। एउटा कोणबाट हेर्दा स्वार्थ हो कि भन्ने पनि देखिन्छ, अर्को कोणबाट होइन, अब अहिले पनि यत्रो वर्षसम्म पनि क्रान्ति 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 कम्युनिस्ट आन्दोलन भनेर हामीले जनताका बिचमा जाँदाखेरि अब पनि आमूल परिवर्तन गर्न सकेन, जनताको मनोभावना बुझ्न सकेन भने अब जनताले हामीलाई फेरि अस्ति जेनजीले केपी ओली लखाटे जस्तो, शेरबहादुर लखाटे जस्तो हामीलाई पनि नलखाट्ने भन्न सकिन्न भनेर हाम्रा केही नेताहरूको चाहिँ चेत पनि आएको हो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु।
हस्, मलाई अन्तिममा के बताउनुहोस् भने अब तपाईँहरू यो मोर्चाले एमाले र काङ्ग्रेससँग यो चुनावमा चुनौती गर्न सक्छ? कति सिट ल्याउला माधव कुमार नेपालसँग जोडिसके?
वास्तवमै अहिले पछिल्लो समय हामीले हेर्ने हो भने कमरेड केपी ओलीका पार्टी नेकपा एमाले हेर्न सक्छौँ, नेपाली काङ्ग्रेस हेर्न सक्छौँ र सँगसँगै हामी आबद्ध भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आजको दिनसम्म, भोलि समाजवादी मोर्चाको नाम के हुन्छ अझै पनि टुङ्गो भइसकेको छैन। त्यो पार्टीसम्म प्रतिस्पर्धा हुन सक्छ कि सक्दैन भन्ने मात्र बहस छैन। अब जेनजी आन्दोलनबाट आएको एउटा 17-18वटा पार्टी खोल्नु भएको छ भाइ बहिनीहरूले, 18वटा पार्टीहरू ती 17वटा पार्टीहरू सँगसँगै हामी लड्नुपर्ने छ। हिजो हाम्रो आएको भोट 12 लाख हो, एमालेको आएको 27 लाख हो, काङ्ग्रेसको आएको 26 लाख हो। म उहाँहरूलाई चुनौती यहाँ तपाईँहरूको मिडिया मार्फत के भन्न सक्छु भने हामी हिजो टुट फुट, आज पनि फुटका कुरा त छन्, तर टुट फुटका बेला पनि हामीले 12 लाख मत लिएर आएको। 12 लाख मत ल्याउने मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अब आउने कम्युनिस्ट आन्दोलनले 20 लाखभन्दा बढी मत ल्याउँछौँ। र नेकपा किन नसक्नु?
जनविश्वास राख्न सक्छ, त्यति बटुल्न सक्छ?
मजाले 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 तपाईँ अहिले गाउँ फर्किनुहोस्। हिजो 64देखि यता आउँदाखेरि हामी बिचमा हामीबाट केही कमी कमजोरी भएका कुराहरू हामी सुधारेर जाने हो भने जनताको आशा र भरोसाको केन्द्र भनेको माओवादी केन्द्रै रहेछ। त्यस कारणले त्यो मात्र होइन, आज समाजवादी लगायतका चाहिँ 8वटा कम्युनिस्ट पार्टीहरू यहाँ आएका छन्।
जनार्दन शर्मा त ती जानुभयो छोडेर, बिदाई बाई बाई गुड बाई, फेरि भेटौँला भनेर जानुभयो।
जनार्दन शर्मा दाईको कुरा पनि के छ भन्दा मकैबारी फाँडेर यो धतुराको खेती गर्ने भन्ने एउटा गाउँमा उखान थियो, उहाँले त्यही गर्दै हुनुहुन्छ। मलाई लाग्छ आज पनि उहाँले पार्टी घोषणा गर्नुहुन्छ जस्तो लाग्दैन। एउटा अभियान या छुट्टै बसेर आफ्नो फरक मत होइन, फरक मत राख्नुहुन्छ होला।
तपाईँलाई खुइलाउँदै हुनुहुन्छ उहाँले त आज त।
मैले देखाएको छु हिजो गोपाल किराँती आजको जनार्दन शर्माभन्दा बढी माओवादी पार्टी आन्दोलनलाई खुइल्याउँदै हुनुहुन्थ्यो, प्रचण्डलाई सबैभन्दा बढी गाली गर्नुहुन्थ्यो भने हिजो मातृका यादवहरू गाली गर्नुहुन्थ्यो। तर के हो भने सारा संसार घुमे बुझेर आए, लास्टमा त कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्ने यही माओवादी पार्टी रहेछ र यही कमरेड प्रचण्डले नै गर्न सक्नुहुँदैन रहेछ भनेर आज त उहाँहरू त लुसु लुसु पछि हिँडिराख्नु भएको छ त। त्यस कारणले के भने जनार्दन दाईको कुरा पनि के हो, मैले के भन्न चाहन्छु उहाँलाई तपाईँको मिडिया मार्फत र जनताको मनोभावना पनि के छ भन्दा जनार्दन दाई हाम्रो पार्टीमा चाहिने मान्छे हो, तर उहाँले छुटेर जाँदै हुनुहुन्छ भने मैले अघि नै भने जस्तो यो राजनीति भनेको चाहिँ इगो हटमा गएर गर्ने कुरा होइन र तपाईँको प्रदर्शन गर्ने कुरा पनि होइन, बाहिर प्रदर्शन गर्ने कुरा होइन। यो भनेको साझा एजेन्डा, दर्शन, विचारहरूलाई चाहिँ साझा कुरालाई चाहिँ प्रदर्शन गर्ने र जनताहरूको मन जित्ने कुरा हो।
फेरि आउने बाटो छ जनार्दन शर्मालाई
होइन, जनार्दन दाई आफैले भन्नुभएको छ अब यत्रो वर्ष यात्रा गरियो, यदि चाहिँ समस्या तपाईँलाई आवश्यकता मेरो महसुस ठान्नुभयो भने म आउनेछु या मलाई ठान्ने भने म तपाईँ कहाँ आउनेछु भनेर जुन भन्नुभएको छ, मलाई लाग्छ अब आउने चुनावसम्म उहाँ यहाँ आउनुहुन्छ।
स्वागत गर्न तयार छ
अहिलेसम्म तपाईँले देख्नुभयो माओवादी, काङ्ग्रेस, एमाले या देशका या विश्वका इतिहासमा हेर्ने हो भने फुटेको पार्टीले अहिले पनि सार्थकता दिलाउन सकेको छैन। त्यसकारणले जनार्दन दाईकोमा धेरै केही मान्छेहरू उहाँको नजिक हुनुहुन्थ्यो, अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तर मलाई के लाग्छ भने उहाँहरूको अधिकांश कार्यकर्ताको कुरा के रहेछ भनेर मैले जिस्ट कुरा बुझ्दाखेरि उहाँले के भन्नुभएको छ, उहाँका सबै मान्छेहरूले, उहाँका पछि लाग्ने मान्छेहरूले के भन्नुभएको छ भने वास्तवमा जनार्दन दाई हामी यही पार्टीभित्र बसेर बहस गरौँ, छलफल गरौँ, के गर्ने हो यहीँभित्र आन्तरिक छलफल गरौँ, तर बाहिर नजाउँ भन्दा उहाँले चाहिँ एउटा सनकलाल पाराले फेरि अलिकति जनार्दन दाईको झोकी स्वभाव पनि छ, त्यो स्वभावले चाहिँ के भन्नुहुन्छ भने होइन देखाइदिन्छु म भन्नुभएको छ, तर देखाउन धेरै गाह्रो कुरा छ। उहाँले पनि मलाई लाग्छ 6 महिनाभित्र जनार्दन शर्मा र हामीलाई पेरिस डाँडामा सँगै अँगालो मारेको फोटो खिचेको, सेल्फी खिचेको देख्न सक्नुहुनेछ।
हामी सँगै कुरा गर्न सक्छौँ त्यसो भए यो सम्भावना प्रबल छ।
सक्छौँ। दाईलाई मैले दाईसँग म हाँसी खुसी भएर एउटा फोटो खिच्ने अवसर जुटो दाई भनेर फोटो खिच्ने वातावरण बन्छ। दाई फर्केर आउने पेरिस डाँडामा हाम्रो भेट पेरिस डाँडामा हुनेछ।
हस्, thank you so much.
धन्यवाद। हस्।
हस्।